के भन्या क्या? अध्यक्षले विधान अनुसार पाएको अधिकार प्रयोग गर्न नपाउने अध्यक्ष बनाउनु खोज्या तपाईँले?
हेर्नुहोस्, छोडिसक्नुभयो एउटा के कार्कीले पार्टी छोडिसक्नुभयो, निर्वाचित केन्द्रीय सदस्य, एउटा के लेडिजले पार्टी छोडिसक्नुभयो। तपाईँहरूको भित्रको त्यो गाई जात्रा देखेर पार्टी छोड्ने क्रम अब राप्रपा केही दरिलो शक्ति पनि
सुन्नु न, सुन्नु न, केन्द्रीय समितिमा जान पाइनँ भनेर गुनासो गर्ने नि 2-3 हजार हुनुहुन्छ। दुई चारजना असक्षम केन्द्रीय सदस्यले छोड्दा के फरक पर्छ भने क्या? राजेन्द्र लिङ्देनलाई लिङ्देन बनाइदिएपछि हेत तेरिका, तपाईँ अनुशासन हो क्या यो?
कति देवता बनाएको भने क्या राजेन्द्र लिङ्देनलाई मान्छे बनाउनु न तपाईँ।
अनुशासन जस्तो पार्टीको विधान त जितेको अध्यक्षको मर्यादा नराख्ने मान्छेले धर्म मान्ने पार्टी कसरी चलाउँछ यार? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? धर्म मान्ने, संस्कार मान्ने, अनुशासनमा बस्ने, संस्कार सहितको राजनीति गर्छु भनेर राप्रपा बनाउँछु भन्ने, विधान त नेतृत्वमा बसेको अध्यक्षकै चरित्र हत्या गर्ने मान्छेले अनुशासन सहितको समाज कसरी बनाउँछ? भोलि यही अराजकता भइरह्यो भने धवल शमशेर अध्यक्ष भएपछि नि अर्को ग्रुपले सेम गर्यो भने, मैले गरेँ भने गलत संस्कार।
भनेपछि जन्मिँदै दुई टाउके भएर जन्मेको राप्रपा त फेरि फुट्छ जस्तो लाग्यो है।
सुन, अनि त्यो सुन्नु न, अब सुन्नु, अब सुन्नु, त्यो पाइन्छ कि प्रजातान्त्रिक पार्टीमा आफआफ्नो प्रतिस्पर्धा, आफआफ्नो क्षमता प्रदर्शन गर्न पाइन्छ, त्यसलाई हामीले नेगेटिभ अतिरञ्जित गर्नु पर्दैन।
अब छुट्टा छुट्टै कोहीले एउटा पार्टी प्यालेसमा गरेको छ, कोहीले एउटा पार्टी प्यालेसमा।
तर पार्टीको ग्राफ घट्या छ कि बढ्या छ? राजेन्द्र लिङ्देनहरू नयाँ मान्छे जोड्दै पार्टीको ग्राफ बढाउने, अर्को समूह चाहिँ फिल्डमा गएर सङ्गठन नगर्ने, आफ्नो मान्छे जस्तो हुन्छ नि सङ्गठनहरूलाई सहयोग नगर्ने, विभागहरूलाई सहयोग नगर्ने, जिल्लाजीहरूलाई सहयोग नगर्ने, भएको साखलाई चाहिँ गिराउने काम गर्छ भने त त्यो त द्वन्द्व भइ नै रहन्छ।